निको भइदियो हुन्थ्यो छोरालाई छिट्टो भन्ने भएको छ।
भएको छ बाबु, भइ के गर्ने, जहाँसम्म हुन्छ राम्रो गराउने मन छ।
जीवनमा कहिल्यै रोएको छैन होइन, अलिकति भित्रबाट अर्कै भयो होइन।
आमा अघिदेखि रोइरहनु भएको छ है, मेरो पछाडि आउँदै रुँदै गरिरहनु भएको छ। मलाई एकदमै दुःख लागेको छ। गाउँघरमा भन्छन् नि, बाबुआमा मरेको खबर छोराछोरीलाई सजिलै सुनाइदिन सकिन्छ अरे, तर छोराछोरी मरेको खबर बाबुआमालाई सुनाउन एकदमै गाह्रो हुन्छ भनेको बुवा आमाको माया छोराछोरीप्रति कति हुन्छ भन्ने कुरा सायद आमा जस्तो ठुलो कुरा यो संसारमा केही पनि छैन र आफ्नै आँखा अगाडि छोरा जीवन र मृत्युको दोसाँधमा छ भन्ने कुरा थाहा पाइरहँदाखेरि यी आमालाई के बितिरह होला होइन। आँखाभरि टिलबिल टिलबिल आँसु देखिरहेको छु अघि आएदेखि नै।
कमल सर, धेरैका कथा व्यथाहरू आफूले पनि उठाइयो होइन, तर अरूको कथा व्यथाहरू उठाउन चाहिँ जति सजिलो छ नि, आफ्नो कथा व्यथा ल मलाई यस्तो भएको छ है भनेर व्यक्त गर्न पनि गाह्रो, र व्यक्त गरिसकेपछि साथ सपोर्ट दिने पनि अलिक कमै हुन्छन्।
यसमा चाहिँ 15,000 रुपियाँ छ, यो औषधि किन्नु होला, अरू बाँकी हामी जुटाउँदै गर्छौँ नि है।
र मैले पनि थोरै है बाटोमा आउँदा आउँदै मलाई थाहा थिएन, तर मसँग एउटा पकेट खर्च 2000 थियो होइन, यसले पनि तपाईँलाई थोरै चिया खर्च त होला नि।
धेरै धन्यवाद।
त्यसैले तपाईँको सुस्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला भक्तपुर क्यान्सर अस्पतालमा छु म। रेडियो यात्रामा लामो समयदेखि म पसलमा बसेर यात्रा गरिराख्नुभएका एक सञ्चारकर्मी गायक रामसिंह विश्वकर्मा दुवै मृगौला फेल भइसकेपछि अस्पतालमा आफ्नो जीवन र मृत्युको लडाइँ लडिराखेका छन्। उनको दुवै मृगौला फेल भइसके पश्चात यति बेला भक्तपुरमा उपचार गरिराखेका छन्। डायलिसिसको क्रम जारी छ, तर यति बेला उनलाई आर्थिक अभावको कारण जीवन कसरी अगाडि बढाउने भन्ने पीडा थपिसकेपछि उनीसँगै उनका गृह जिल्लामा लामो समयदेखि सामाजिक काम र कलाकारिताको यात्रालाई अझ अगाडि बढाउनु भएकी लोकप्रिय गायिका टिका सानु सहयोगका लागि अस्पतालसम्म आइपुग्नु भएको छ। आज चाहिँ रामसिंह विश्वकर्मालाई सहयोगको क्रमसँगै उहाँको जीवनको विषयमा अलि बढी कुराकानी पनि गर्नेछौँ। उहाँलाई यो अवस्था कसरी आयो र अहिले स्वास्थ्य अवस्था के छ, कति सहयोगको आवश्यकता छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। र तपाईँलाई तल दिएको नम्बरमा हामीले स्क्रिनमा पनि राखेका छौँ रामसिंहकै नम्बर। यो नम्बरमा तपाईँले फोन गरेर उहाँलाई सिधै सहयोग पठाइदिनु होला। तपाईँले सहयोग गरिसकेपछि रामसिंहलाई अझ अपरेसनको लागि र उहाँको जीवन बचाउनका लागि सपोर्ट मिल्नेछ भन्दै यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन लाउरे रोजगार गोङ्गोबु काठमाडौँले गरेको छ भन्दै आज चाहिँ अतिथिको रूपमा यति बेला टिका सानु आउनुभएको छ सहयोगको लागि भने सँगै रामसिंह धामी र उहाँ रामसिंह विश्वकर्मा र उहाँको मम्मी पनि हाम्रो साथमा हुनुहुन्छ। कुराकानीतर्फ लाग्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद सर, कमल सर, त्यसै गरी लालीगुराँस.कम हेरेर बसिरहनुभएका सबैलाई, अनि टिका बहिनी यहाँसम्म यस्तो भएको छ भन्ने एउटा सम्झेर चाहिँ यहाँसम्म आउनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन्छु।
कसरी भयो तपाईँलाई यो अवस्था?
त्यो अब यस्तो हुँदो रहेछ सर, प्रेसर अलिअलि तलमाथि हाई लो भइरहन्थ्यो बेला बेला होइन। पछि अब 81 प्रेसर हाई भयो। प्रेसर हाई भएपछि अब सायद मेरो यो दिमागमा हानेको भए चाहिँ मरिहाल्थ्यो होला होइन। किडनीमा चाहिँ हानिदिएर दुइटै मृगौला चाहिँ फेल बनाइदियो। यो प्रेसरकै कारणले हो सर, विशेष गरेर त्यही नै।
प्रेसरले नै फेल गराइदियो।
यति घातक हुँदो रहेछ प्रेसर है।
हजुर, त्यति घातक हुँदो रहेछ प्रेसर। अब कहिले हाई हुने कहिले लो हुने होइन, धेरै गाह्रो हो। प्रेसर हाई भएपछि धेरै गाह्रो हुँदो रहेछ। ब्रेनमा हानिदिएपछि मान्छे बाँच्दै बाँच्दैन अरे, मैले डक्टर साहबसँग पनि बुझेको थिएँ यो कुरा। ब्रेनमा हानिदियो भने मरिहाल्थ्यो, तर किडनीमा हानिदिएर दुइटै किडनी चाहिँ फेल बनाइदियो। हजुर।
टिकाजी, तपाईँको जिल्लावासी हुनुहुन्छ रामसिंह विश्वकर्मा, अब जिल्लावासी भन्दा पनि छिमेकी नै हुनुहुन्छ आफ्नै गाउँको, र यो अवस्था आएको तपाईँलाई कसरी थाहा भयो?
मलाई चाहिँ दाङबाटै सुरज केसी भन्ने दाइले मेरो फेसबुकमा साथी हुनुहुँदो रहेछ। उहाँले मलाई फोन गर्नुभयो हिजो। मेरो फोन प्राय उठ्दैन किनकि म अलि धेरै बिजी हुन्छु। अनि फोन गरिसकेपछि ठ्याक्कै म खाना खाने समयमा परेको हुनाले मैले फोन उठाएँ। उठाइसकेपछि उहाँले दाइको बारेमा भन्नुभयो र मलाई एकदम दुःख लाग्यो। अनि कतिपय दर्शक श्रोताहरूले जहिले पनि आफ्नै गाउँ, आफ्नै घर, आफ्नै टोल छिमेक, आफ्ना आफन्तीहरूलाई मात्रै सहयोग गर्नुहुन्छ भन्नुहुन्छ होइन। त्यस्तो होइन। मैले थाहा पाएअनुसार, मैले देखेअनुसार, सुनेअनुसार सबैलाई सहयोग गर्ने मेरो मनसाय छ। भर्खरै हामीले दाङको राउत परिवारको घर निर्माण अभियान पनि सुरु गरेका छौँ र आज चाहिँ रामसिंह दाईसँग चाहिँ मैले योभन्दा धेरै पहिला म भर्खरै 8, 9, 10 क्लासमा पढ्दाखेरि नै सामान्यतया कार्यक्रमहरू सेयर गरेको छु कि दाङमा हुँदाखेरि नै। अनि त्यो उज्यालो चेहरा, त्यो हँसिलो अनुहार आज यस्तो देख्दाखेरि एकदमै दुःख लागेको छ मलाई। फेरि यो रोग व्यथा भन्ने कुराहरू पनि खालि गरिबहरूलाई मात्रै लाग्छ, किन भन्दाखेरि उनीहरूको खानपानको उनै मिलिरहेको हुन्न के। जस्तै हाम्रै भनौँ, हामीले पनि सानो छँदाखेरि खाने टाइममा पाएनौँ होला, पाए पनि नराम्रो पायौँ होला होइन। त्यस्तो कुराहरूले पनि गरिब अवस्थामा हुर्केका मान्छेहरूलाई अझ धेरै रोगहरूले च्याप्ने समाउने हुन्छ, अहिले पनि हुन्छ। र दाइलाई पनि जहाँसम्म लाग्छ त्यस्तै कारण पनि हुनसक्छ। आमा पनि आउनुभएको रहेछ होइन। अनि त्यो कुरा सबै थाहा पाइसकेपछि मलाई मेरो मनले मान्दै मानेन क्या, आज एकदमै भेट्न जान पाए हुन्थ्यो, थोरै भए पनि सहयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। र अब सरकारले जति सुकै फ्रीमा अस्पताल हुन्छ, फ्रीमा मृगौला ट्रान्सप्लान्ट हुन्छ भने पनि यसका सामग्रीहरू किन्न, औषधिहरू खान एकदमै खर्चिलो छ अरे के। हामीलाई आफूलाई नपरे पनि धेरै मृगौला पीडित भएका व्यक्तिहरूले भन्नुहुन्छ यो हाम्रो चाहिँ सबैभन्दा खर्चिलो रोग भनेकै मृगौला पीडित हुनु, मृगौला फेल हुनु हो भन्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ धेरै नसके पनि म आज मात्रै भर्खरै मैले अब आफ्ना घरायसी कति धेरै समस्याहरू, व्यवहारहरूलाई पनि समेट्नु छ होइन, सामना गर्नु छ। त्यही भएर मसँग पैसा चाहिँ थिएन, आज मसँग कति पनि पैसा थिएन। तर संयोगले कस्तो जुरायो भने ठ्याक्कै आज डिबी कार्की दाईको लाइभ दोहोरी कार्यक्रम थियो, अनि आउनुहोस् न बहिनी भन्नुभयो। त्यहाँ गएर गाएपछि उहाँले मलाई 10,000 रुपियाँ दिनुभएको थियो। त्यो पैसा चाहिँ मैले दाईको उपचारमा मृगौला ट्रान्सप्लान्ट गर्नको लागि, अपरेसन गर्नको लागि नपुगे पनि औषधि, सामान्य औषधि किन्न त पुग्ला भनेर आएँ। र आउँदा आउँदै मलाई यहाँसम्म ल्याइदिनु हुने आदरणीय भेना दिनेश श्रेष्ठ भेनासँग 5,000 रुपियाँ सापट मागेर पनि 15,000 पुऱ्याएर म उहाँलाई सहयोग गर्दैछु। मेरो व्यक्तिगत।
अहिले एकैछिनपछि हामी त्यो सहयोग रकम हस्तान्तरण गर्छौँ। टिकाजीको त्यो एउटा दरिलो मनसँग अझै बढी जोडिनुपर्छ, किनभने तपाईँले चाहनु भएको भएरै हामी पनि यो कुरा थाहा पाएर आएका हौँ। आमा नमस्कार,
नमस्कार बाबु।
के भएको छोरालाई थाहा छ?
थाहा छ बाबु, अब के गर्नु त, अब फेलै भइयो त के गरौँ।
कसरी यस्तो भयो?
अब प्रेसर थोकेर त्यही प्रेसरले त होला।
छोराले कतिको कमाउँथे
कमाउँथ्यो अलिअलि, अब अहिले त हराइयो कमाउने।
अनि निको भइदियो हुन्थ्यो छोरालाई छिट्टो भन्ने भएको छ?
भएको छ बाबु, भइन् के गर्ने, जहाँसम्म हुन्छ राम्रो गराउने मन छ, त्यही हो।
कसरी चाहिँ उहाँलाई यहाँ ल्याउनु भयो? अहिले खर्च कसरी मिलाइरहनु भएको छ?
कमाएको बाबु पहिला अलिअलि, त्यहीले गर्छौँ, त्यहीले गऱ्यौँ, अब सकियो।
छोरालाई बचाउन तपाईँ नै मृगौला दिने हो?
अँ, मैले दिने हो।
त्यति धेरै माया लाग्छ छोरा।
के गरौँ त, आफ्नो नानीले माया नलागि।
कतिको दुख्दो रहेछ उहाँलाई, कतिको पीडा छ भन्छन्
छ पिरै छ बाबु, दुःखै छ पिरै छ, अब के गर्नु त
दुख्यो भन्नुहुन्छ कि हुन्न घाउ?
भन्छ।
तपाईँ आफै आउनु भएको अनि यत्रो उमेरमा यस्तो छोराको उपचार गर्नको लागि बस्नु भएको यसरी हस्पिटलमा?
त्यो छोराको उपचार गर्न आएको बस्याम बाबु।
अरू कोही हुनुहुन्न? श्रीमान कहाँ हुनुहुन्छ?
छन्, घरै छन्।
के गर्नुहुन्छ उहाँ चाहिँ?
के गर्ने, घर गृहस्थी गर्ने, गाई बाख्रा पाल्ने, त्यही हो बाबु।
अरू केही काम छैन?
छैन, छन्।
अरू छोराहरू हुनुहुन्छ कि हुनुहुन्न? जेठो वही हो।
होइन, यो कान्छो हो, माइलो छोरा छ, जेठो छोरा छ, यो कान्छो छोरा।
अब रामजी, तपाईँ एउटा मिडियाकर्मीको कति नै तलब हुन्छ र महिनामा बढी भए 5-10 हजार होइन? त्यसैले तपाईँ आजसम्म आफ्नो जीविका चलाइरहनु भएको थियो। अब यो काम गर्ने अवस्था पनि नाजुक हुँदा चाहिँ कतिको पीडा हुँदो रहेछ?
गाह्रो त भइहाल्छ सर होइन। अब मिडियामा पैसा पनि त्यति हुँदैन होइन। अब 2066 सालबाट अब अनवरत रूपमा एउटा यही मिडियामै काम गरियो, रेडियोमा गरियो, त्यसपछि तपाईँको दोहोरी साँझहरूमा गरियो होइन। त्यसपछि अब गीत सङ्गीतहरू शब्द रचना गर्ने, कुनै गीत आफै पनि गाएँ, 3-4 वटा आफै पनि गाएको छु होइन। अब यसै गर्दै अगाडि बढियो। अब केही रकम नकमाएको होइन, कमाइएको थियो होइन। त्यही पनि अब औषधि खान, उपचार यताउता गर्दा गर्दै अब जे होस्
कति सिद्धाउनु भयो
अहिलेसम्म यति नै भनेर जोड्या चाहिँ बिल चाहिँ जोड्या छैन, बिल सबै राखेको छु।
अनुमान?
त अब कागजपत्रहरू बनाउँदा मेडिसिन यताउति गर्दा मेडिसिनमा 3-4 लाख जति खर्च भयो जस्तो लाग्छ मलाई। अब अरू चाहिँ कागजपत्रहरू बनाउँदा यताउता गर्दा त्यही हो 5-6 लाख जति भेट्यो जस्तो लाग्छ। अनि अब अहिले झन् अब धेरै गाह्रो के, तपाईँको शरीरमा ब्लड बढाउने चाहिँ सुई लगाउनु पर्दो रहेछ। त्यो एउटा सुईले मात्रै 1900 पर्छ कि एकपटक लाउँदा मात्रै होइन। त्यसपछि अब डायलासिस गर्नु पर्यो। डायलासिस गर्ने क्रममा चाहिँ त्यो सुरुमा चाहिँ 12,000 लाग्दो रहेछ। त्यसपछि चाहिँ त्यो औषधि त्यही फ्रिजमै राखिदिन्छ नाम लेखेर, अनि एकपटकको चाहिँ 5,000का दरले लाग्छ। हप्तामा 2 पटक चाहिँ डायलासिस गर्नुपर्छ।
डायलिसिस पनि फ्री भनेको छ नेपाल सरकारले, अब ट्रान्सप्लान्टको लागि पनि पैसा लाग्दैन भनेको छ, तर तपाईँले त खर्च गरिरहनु भएको छ।
यस्तो रहेछ सबै यो हुने खानेहरूका लागि एउटा हाम्रो राजनीति यो यसमा चाहिँ फितलो भयो क्या, धेरै अस्तव्यस्त भयो राजनीति होइन। अब माथिबाटै जो आफ्नो राजनीतिमा चाहिँ बलियो छ, स्ट्रङ छ, त्यो व्यक्तिलाई सबैले चाहिँ सपोर्ट गरिरहेको हुन्छन्, त्यो हिसाबले त्यो कोटामा चाहिँ उनीहरू पर्छन् होइन। तर हामी जस्तो एउटा सर्वसाधारण मान्छेलाई चाहिँ वास्तविक गरिबको चाहिँ कोटा चाहिँ पर्दो रहन्छ होइन।
वास्तविक गरिबको चाहिँ त्यो कोटा पाउँछ।
अब यही भक्तपुर अस्पतालमै चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ मलाई गाह्रो भएर म चाहिँ उताबाट आइसकेपछि यहाँ चाहिँ इमर्जेन्सीमा मलाई हाल्यो। हाल्दाखेरि तिन दिन राख्यो। 3 दिन राख्दा यहाँ सुरुमा चाहिँ 6,400 रुपियाँ लाग्दो रहेछ, अलि सस्तो चाहिँ सस्तो पर्दो रहेछ। त्यसपछि तपाईँको दोस्रो पटकबाट चाहिँ गर्ने बेला 2,750 लाग्ने रहेछ। अनि 3 पटकसम्म चाहिँ त्यही 2,750 सुरुमा 6,400का दरले लाग्यो त्यस एक पटकमा, त्यसपछि 2 पटक गर्दा 2,750का दरले लाग्यो होइन। त्यसपछि 3 पटक गरिसक्यो। मलाई के महसुस भएको थियो, मलाई के फिलिङ भएको थियो भनेपछि होइन, ठिक छ अब सजिलै हुँदो रहेछ, अब पैसा खर्च भए पनि यही नै डायलासिस हुने, ट्रान्सप्लान्ट पनि यही नै हुने भन्ने एउटा महसुस चाहिँ भएको थियो। तर त्यो होइन रहेछ। 3 पटक जब डायलासिस भयो मेरो, त्यसपछि भित्र डक्टरहरू सबैले इमर्जेन्सीबाट निकाल्यो अनि तपाईँको यहाँ 3 पटक मात्रै हो है, योभन्दा बढी चाहिँ हामी सक्दैनौँ, बाहिर तपाईँले चाहिँ डायलासिस कहाँ कहाँ गर्छ पैसा तिरेर खोज्ने ठाउँहरू खोज्नुहोस्, त्यसपछि चाहिँ गर्नुहोस् भन्यो। त्यहाँ पनि मैले पैसै तिरेर गरेको थिएँ होइन, तर त्योभन्दा बढी महँगो झन् बाहिर पर्दो रहेछ कि होइन।
अहिले कति तिर्नुपर्छ?
अहिले अस्ति एकपटक गर्दा 12,000 लाग्यो, अब चाहिँ 5,000 लाग्छ भनेको छ, किनभने औषधि त्यो बचिरहेछ केही दिनको लागि।
भनेको हप्ताको केही नभने 4-5 हजार चाहिँ दुईचोटि गर्नु पर्यो, 10,000 लाग्यो।
हजुर, कम्तीमा पनि 10,000 त्यो डायलाइसिस मात्रै हो, मेडिसिन अलग्गै किन्नुपर्छ, त्यो अलग्गै। त्यो
कति कति महिनाभित्र अपरेसन गर्नु पर्यो भन्नु?
ठ्याक्कै यति महिनाको अपरेसन गर्ने भनेर चाहिँ डेट चाहिँ तोकेको छैन। अब हाम्रो कागजपत्रहरू सबै मिलिसक्यो, जिल्ला प्रहरी कार्यालय रोल्पाले पनि यिनीहरू आमा छोरा हो भनेर चाहिँ एउटा नाता प्रमाणितको त्यो फाइल पनि पठाइसकेको छ।
ए, तपाईँको घर चाहिँ रोल्पा?
हजुर, रोल्पा हो।
रोल्पा कुन ठाउँ?
रोल्पा दुबी डाँडा गाउँ विकास समिति वडा नम्बर 4, अहिले रुन्टीगढी गाउँपालिका 5 मा चाहिँ सम्मिलित छ। तर मलाई रोल्पामा भन्दा चाहिँ बढी दाङमा चिन्छन्, किनभने मेरो पढाइ लेखाइको एउटा क्षेत्रै दाङ भयो होइन। सानो हुँदाखेरि अब यी टिका बहिनीहरू दाङको हुनुहुन्छ, उहाँहरूसँगै अब उहाँहरूले मैले चिन्छु, उहाँहरूले मलाई चिन्नुहुन्छ, यस्तै दाङकाले प्रायः चिन्नुहुन्छ, किनकि म त्यहीँ बसेँ, मेरो एउटा पढाइ लेखाइ त्यहीँ भयो, जन्मथलो के अरे जन्मथलो नभए पनि मेरो कर्मथलो चाहिँ त्यहीँ भयो। अब त्यहीँ रेडियोमै कार्यक्रमहरू प्रस्तुत गर्ने, त्यहीँ कार्यक्रमहरूमा हिँड्ने होइन, त्यहीँ बस्ने, त्यसले गर्दाखेरि भयो। अब दाङमा बसेको भयो 19 पुगेर 20 वर्ष लाग्यो अहिले, त्यसले गर्दा पनि दाङमा धेरै चिन्नुहुन्छ। त्यही हो, अब सबै हुने खानेहरूका लागि चाहिँ फ्री जस्तो रहेछ, तर नहुनेहरूका लागि
तपाईँ आफै एउटा सञ्चारकर्मी भएको हिसाबले यस्तो कुरामा त पहल गरेको भए या केही सहज हुन्थ्यो कि?
यस्तो हुँदो रहेछ। अब कमल सर, धेरैका कथा व्यथाहरू आफूले पनि उठाइयो होइन, तर अरूको कथा व्यथाहरू उठाउन चाहिँ जति सजिलो छ नि, आफ्नो कथा व्यथा ल मलाई यस्तो भएको छ है भनेर व्यक्त गर्न पनि गाह्रो, र व्यक्त गरिसकेपछि साथ सपोर्ट दिने पनि अलिक कमै हुन्छन्। जस्तो अब टिका बहिनीहरू जस्ता मनकारी मान्छेहरू होइन, तपाईँहरू जस्ता आउनुभयो, थाहा त अब धेरैले होला, तर कोही पनि आउनु भएको छैन। पहिलोचोटि तपाईँहरू आउनुभयो, टिका बहिनी आउनुभयो होइन, धेरै खुसी लाग्यो। त्यही नै हो। अब जस्तो अस्ति करण रोल्पाली भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुभएको थियो, हामी उहाँ पनि सँगै काम पनि गरेका थियौँ धेरै वर्ष पहिले। अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो। त्यो फोन गर्ने क्रममा चाहिँ मैले उहाँलाई भन्न पनि सकेन कि भाइ मलाई यस्तो भएको छ भन्न सकिनँ। दाइ आउनु दोहोरी लाइभ दोहोरीतिर गरौँ बसौँ, अनि टिका सानोहरू हामी सब सँगै छौँ भनेर भन्नुभयो। अनि ठ्याक्कै टिका बहिनीले फेरि त्यही हुनुहुँदो रहेछ, फोन दिनुभयो, कुरो भयो, दाइ के हो कहाँ आउनु भएको भन्नुभयो। टिका बहिनीलाई सुन्न बित्तिकै मलाई अलिकति भक्काने जस्तो लाग्यो होइन। दाइ तपाईँले सन्चो छैन भन्ने अलिकति मैले सुनेको छु दाइ, म आउँछु भन्नुभयो। आज आउनुभयो, धेरै खुसी लाग्यो होइन। जो कोहीले कस्तो हुन्छ भने कसैको पीडा, जसलाई पीडा परिरहेको हुन्छ नि, मलाई पनि लाग्थ्यो जसलाई पीडा परिरहेको हुन्छ, तर त्यति बेला त्यसलाई मात्रै थाहा हुन्छ कि कति पीडा छ, कति चोटहरू छन् भन्ने कुरो होइन। बाहिरबाट हेर्ने मान्छेलाई त सामान्य जस्तो लाग्छ, कमैले मात्रै त्यो रियलाइज गर्छन् यसलाई यस्तो भएर रहेछ भनेर। त्यही नै हो सर।
टिकाजी, अब हामी सहयोग हस्तान्तरणमा जोडिन्छौँ। यो तपाईँको नितान्त व्यक्तिगत सहयोग हो र तपाईँले आफूले कमाएको पैसा चाहिँ उहाँलाई एकचोटि डायलिसिस होइन, तिनचोटि डायलिसिस हुने भयो। यो चाहिँ उहाँको भनाइअनुसार चाहिँ एउटा मान्छेको सेकेन्ड सेकेन्डको जीवनको महत्त्व छ। तिनचोटि भनेको 3 हप्ता, 2 हप्ता भनौँ न होइन, यो 2 हप्ता उहाँ बाँच्न सक्नुभयो भने नि अर्को साथीहरूले 2 हप्ता बचाउनु भयो भने यसरी नै उहाँको जीवन बच्न सक्छ। पहिला सहयोग हस्तान्तरण गरौँ।
यसमा चाहिँ 15,000 रुपियाँ छ, यो औषधि किन्नु होला, अरू बाँकी हामी जुटाउँदै गर्छौँ नि है।
अब हामी यहाँ गायिकै हुनुहुन्छ सुदूरपश्चिमकी एकजना चेली। हामी आउँदै गर्दा टिकाजीको एकदमै ठुलो प्रशंसक पनि बाटामा टिकाजीलाई भेट्न खोज्नु भएको थियो र हामीले यहाँ जाँदैछौँ भनेर टिकाजीले भनिसकेपछि म पनि जान्छु नि भन्नुभयो। एउटा चाहिँ उहाँको पनि ठुलो मन रहेछ। हामीले चाहिँ उहाँलाई पनि थोरै जोड्छौँ, उहाँले पनि मन सहयोग गर्छु भन्नुभएको छ। हजुरलाई स्वागत।
हजुर, एकदमै धेरै धेरै धन्यवाद लालीगुराँस.com र कमल सरलाई।
अब तपाईँ त अघि नै सबै कुरा सुनिहाल्नुभयो पछाडि बसेर पनि होइन, सहयोग गर्न आउनुभएको छ, के भन्नुहुन्छ?
एकदम पुण्य गर्ने ठाउँमा आइपुगेको छु। सायद मेरो मन पनि यो यस्तै मन जसरी टिकाजी तपाईँले गरिराख्नु भएको छ, मैले टाढा बसेर पनि हेर्ने मौका पाइरहेको थिएँ र आज सँगै जोडिन पाउँदा र एउटा पुण्यको काम गर्ने ठाउँमा आइपुग्दाखेरि मलाई एकदमै खुसी लागेको छ है। त्यसैले म तपाईँहरू विशेष गरेर टिकाजी र तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र
रामसिंह।
रामसिंह दाईलाई बिसन्चो भएको जुन कुरा सुन्न पाइयो होइन, हरेस नखानु होला, किनकि मान्छेको जीवनमा सुख र दुःख आइपर्छ होइन। तपाईँलाई अहिले दुःख परेको छ, त्यसैले नै हामी एउटा मनकारी मान्छे जस्तो टिकाजी आउनुभयो होइन। यस्तै हौसला सपोर्टले तपाईँ चाहिँ एउटा बाँच्ने ऊर्जा मिलोस् होइन, एउटा साहस बढाउनुहोस्। किनकि मान्छे आफू कमजोरी भइयो भने जतिसुकै औषधि खाए पनि उपचार पाए पनि त्यो कमजोरीपनले चाहिँ झन् बिरामलाई बल्झाउँछ होइन। त्यसैले एउटा हिम्मत बढाउनुहोस्, मसँग पनि राम्रो मान्छेहरू हुनुहुन्छ, सपोर्ट पाउँछु भन्ने एउटा साहस लिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, सहयोग
र मैले पनि थोरै है बाटोमा आउँदा आउँदै मलाई थाहा थिएन, तर मसँग एउटा पकेट खर्च 2000 थियो होइन, यसले पनि तपाईँलाई थोरै चिया खर्च त होला नि। त्यसैले तपाईँको सुस्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। आमाको विशेष गरेर आमाले आफ्नो छोरालाई बचाउनको लागि आफ्नो ज्यानलाई चिरेर यता ज्यान दिँदै हुनुहुन्छ होइन। यो पनि सानोतिनो पीडा होइन कि एउटा सिङ्गो ज्यानलाई चिरेर यता छोरालाई बचाउन एउटा आफ्नो ज्यानलाई आधा पारेर आमाले आफ्नो छोरा बचाउँदै हुनुहुन्छ, सानोतिनो पीडा छैन। तपाईँहरूले पनि यदि मनकारी मनहरू हुनुहुन्छ भने सहयोग गर्न चाहनुहुन्छ भने यो नै पुण्यको काम हो, म यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। अब यहाँ चाहिँ मैले पनि अब टिकाजीको सम्भवतः एक कलमै हामी चाहिँ यहाँ आउने अपरझोट यो कार्य थियो। म पनि अलि धेरै पैसा बोकेर आउँथेँ होला, मसँग चाहिँ आज 2000 मात्र छ है। यो चाहिँ तपाईँलाई अघि भने जस्तै, हेमन्त दिदीले भने जस्तै, टिकाजीले भने जस्तै एउटा सामान्य तौरबाट केही सहज होस् भनेर एउटा तपाईँ पनि सञ्चारकर्मी र म पनि रेडियोमा लामो समयदेखि काम गरिरहेको छु, आज पनि गरिरहेको छु। रेडियो जीवन के हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु, जसले रेडियोमा काम गरेको छ उहाँहरूले बुझ्नु भएको छ। र पनि एउटा सहज होस् भनेर मात्र मेरो तर्फबाट पनि 2000 छ, लिनुहोला र उपचार गर्नका लागि हामी सबै नेपालीलाई अपिल गर्छौँ। तपाईँले पनि अपिल गर्नुहोला जसले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ र सहयोगीहरूलाई के भन्नुहुन्छ?
सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु होइन। आज कस्तो लागिरहेछ भने अब जीवनमा कहिल्यै रोएको छैन होइन, अलिकति भित्रबाट अर्कै भयो होइन। कस्तो लाग्यो भने अब टिका बहिनीले सुन्ने बित्तिकै होइन सम्झिएर यहाँसम्म आउनुभयो, यो मेरो लागि एकदमै सबभन्दा ठुलो कुरो हो होइन। अब आफ्नै घरको दाइ जस्तो सम्झिएर यहाँसम्म आउनुभयो कमल सरगम, हजुरलाई पनि धेरै धेरै धन्यवाद। टिका सानु बहिनीलाई धेरै धेरै धन्यवाद।
हेमन्त,
हेमन्त बहिनी हुनुहुन्छ, जहाँसम्म बहिनी नै हुनुहुन्छ जस्तो लाग्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। क्यामराम्यानमा साथ दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। र सबैको मन यस्तै मनकारी भयो भने होइन, मान्छेलाई दुःख नहुने होइन हुन्छ, पीडा नहुने होइन हुन्छ होइन, सबैलाई हुन्छ। तर सबैका एकअर्काका दुःख चोट पीडाहरू एक आपसमा चाहिँ बाँडियो चुडियो भने ती पीडाहरू अलिकति केही कम भएको, अलिकति पीडा चोटहरू कम भएको एउटा महसुस हुँदो रहेछ होइन। मलाई धेरै गाह्रो भएको थियो, तर टिका बहिनीहरू कमल सरगम सरहरू यहाँ आउने बित्तिकै मलाई कस्तो लाग्यो भने अलिकति आफूलाई निको भएको जस्तो एउटा महसुस हुन्छ नि, त्यस्तो शक्ति चाहिँ भित्रबाट आउँदो रहेछ कि होइन। त्यसले गर्दा चाहिँ धेरै खुसी लाग्यो र लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद दिन्छु। र सुरज केसी सर जो लोकदोहोरी गायक हुनुहुन्छ, उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन्छु। टिका बहिनीसम्म यो समाचार चाहिँ उहाँले पुर्याइदिनु भएको रहेछ, त्यसको लागि सुरज सरलाई धन्यवाद। करण रोल्पाली भाइ, उहाँलाई पनि सम्झिन्छु, धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँको साथमा अब सबै नेपाली हुन्छन्। टिकाजी जहाँ पुग्नुहुन्छ, टिकाजीले जसलाई सहयोग गर्नुभएको छ त्यो व्यक्ति कहिले पनि अस्वस्थ भएर फर्किएको हामीले रेकर्ड सुनेका छैनौँ भनौँ न। उहाँहरू सबै स्वस्थ भएर, निको भएर या केही न केही उहाँको उपचार सफल भएर फर्किएको देखेको छौँ। पक्कै पनि उहाँ आइसक्नु भएको छ, अब तपाईँको लागि सपोर्ट मिल्छ, टेन्सन नलिनु होला रामजी। आज तपाईँसँग सुखको क्षणमा धेरै पटक रेडियोमा तपाईँका कलहरू सुनेका थियौँ, कुरा हुन्थ्यो, तर आज दुःखद क्षणमा तपाईँसँग कुराकानी गर्न पर्यो, यो प्रति म आफै पनि दुःखी छु। आमा केही भन्नुहुन्छ? सहयोग गर्न धेरैले चाहनुहोला। अब आज टिकाजीले पनि सहयोग गर्नुभयो, हेमन्तजीले पनि सहयोग गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
अब धन्यवाद दिन्छु बाबु, के भन्ने, गर्नुभयो तपाईँहरूलाई राम्रो होस्, राम्रो गर्नुभयो, हामीलाई आउनुभयो, सहयोग पनि दिनुभयो, भोलि पनि दिनुभयो, त्यही हो बाबु।
अरूले सहयोग गर्न चाहनुभयो, तपाईँको छोरालाई बचाउन चाहनु होला, उहाँहरूलाई सहयोग माग्नुहोस् न त, कसरी माग्नु?
कहाँ माग्न जाने बाबु, अब तपाईँहरूले भयो।
यो भिडियो हेरेर धेरैले सहयोग गर्न चाहनुहुन्छ नि, उहाँहरूलाई के भन्नु?
अब मेरो छोराले बचाउनु, सबले सकेसम्म सहयोग गरिदिनुहोस्। अब के भन्ने अरू मैले, त्यही हो बाबु। त्यही
अब टिकाजी के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै उहाँलाई सहयोग गर्न चाहनेहरूको लागि एकपटक?
सर्वप्रथम त laligurans.com त्यसै गरी कमल सरलाई हार्दिक धन्यवाद छ। मेरो सुख दुःखका कुराहरू जहिले पनि मिडिया मार्फत दर्शक श्रोताको माझमा पुर्याइदिनु भएको छ। र आज पनि मैले बिहानै आज मैले भ्याउँछु कि भ्याउँदिनँ कि भनेर हजुरलाई बिहानै भनिनँ, किनकि तपाईँको पनि आफ्नो काम हुन्छ, बिजी हुनुहुन्छ। फेरि मलाई अलिकति समय मिल्ने जस्तो भएर मैले झ्याप्पै फोन गर्न बित्तिकै हिँडिदिनु भयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र रह्यो कुरा रामसिंह दाईको, के अरे आमा अघिदेखि रोइरहनु भएको छ है, मेरो पछाडि आउँदै रुँदै गरिरहनु भएको छ। मलाई एकदमै दुःख लागेको छ। गाउँघरमा भन्छन् नि, बाउआमा मरेको खबर छोराछोरीलाई सजिलै सुनाइदिन सकिन्छ अरे, तर छोराछोरी मरेको खबर बाउआमालाई सुनाउन एकदमै गाह्रो हुन्छ भनेको बुवा आमाको माया छोराछोरीप्रति कति हुन्छ भन्ने कुरा सायद आमा जस्तो ठुलो कुरा यो संसारमा केही पनि छैन। र आफ्नै आँखा अगाडि छोरा जीवन र मृत्युको दोसाँधमा छ भन्ने कुरा थाहा पाइरहँदाखेरि यी आमालाई के बितिरह होला होइन, आँखाभरि टिलबिल टिलबिल आँसु देखिरहेको छु अघि आएदेखि नै, एकदमै दुःख लागेको छ। जसरी हुन्छ मलाई हुन त यो भन्नै पर्ने कुरा त होइन, तर कतिपय बिरामीहरूलाई देख्छु अलिकति उमेर ढल्केको, अलिकति धेरै नै बुढो भएको, उमेर अलि धेरै गएको बिरामीहरूलाई देख्दा मलाई त्यति धेरै रुन मन, त्यति धेरै चित्त दुख्दैन, किनकि भर्खरको मान्छेलाई देख्दाखेरि अझ धेरै चित्त दुख्छ, धेरै रुन मन लाग्छ। उहाँले त अझै के के गर्न बाँकी छ होला होइन, छोराछोरी श्रीमती होइन, आफ्नो एउटा परिवार सबै कुराहरू बाँकी छ। यस्तो बेलामा यस्तो रोग लाग्नु आफैमा दुर्भाग्यवश छ। र आज मैले मेरो व्यक्तिगत तर्फबाट सायद जीवनमै पहिलोचोटि मैले एकैचोटि दिल खोलेर सहयोग गरेको कुरा पनि हो आज, किनकि उहाँको अवस्था एकदमै गाह्रो छ भनेर हो। सुरज दाई मार्फत थाहा पाएर म आज रामसिंह दाईलाई थोरै भए पनि औषधि किन्न पुग्ने पैसा ल्याएर आउन सकेँ। त्यसको लागि दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जतिले हेर्दै हुनुहुन्छ भिडियो, 1000 नसके पनि, 100 नसके पनि रुपियाँले पनि जे कसैको जिन्दगी बच्छ। हजुरहरूले कहिलेकाहीँ खाजा खाँदाखेरि अलिकति बढी खाने ठाउँमा थोरै खाएर हुन्छ कि कसरी हुन्छ, रामसिंह दाईको जिन्दगी बचाउनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सहयोग गर्नको लागि रामसिंह दाईको नम्बर पनि दाईले भन्नुहुनेछ र मेरो नम्बर 9813616049 र कमल सरगम सरको नम्बर पनि हामीले कमेन्टमा पनि लेख्छौँ, हामीलाई कमेन्टबाटै पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सबैजनाले सहयोग गरिदिनु होला यो रोइरहेको आमाको आँसु पुछिदिनको लागि। धन्यवाद।
अब तपाईँको नम्बर पनि भनिदिनुहोस्, खाता नम्बर छ भने पनि भनिदिनुहोस् अन्तिममा जाँदा जाँदा।
मेरो जो कोही मनकारी मन हुनुहुन्छ होइन, सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9847807111 अथवा 9812820303 चाहिँ सम्पर्क गरेर यहाँहरूले चाहिँ साथ सपोर्ट सहयोग गर्न सक्नुहुनेछ। खाता नम्बर चाहिँ अब ठ्याक्कै मलाई कण्ठ छैन, डायरीमा छ।
हुन्छ, मलाई दिनुहोस्, तपाईँले डायरीमा दिएको खाता नम्बर स्क्रिनमा राखिदिन्छौँ।
अनि अन्त्यमा एउटा कुरा सर, यहाँसम्म आइदिनु भयो कमल सर, धेरै धेरै आभारी छु होइन। आज मलाई कस्तो लाग्यो भने अलिकति मलाई धेरै गाह्रो चाहिँ गाह्रो भइरहेको थियो होइन, यतातिर घाँटीमा अब यो पाइप राखेर गराएको यो धेरै दुख्छ,
कति लाग्छ र ट्रान्सलेट गर्नैले अब तपाईँको लागि
त्यो समय यति उति भनेर तोकेको छैन होइन।
खर्च चाहिँ कति लाग्छ?
खर्च पनि अब ठ्याक्कै ठ्याक्कै चाहिँ थाहा छैन, अब औषधिहरू यताउति गर्दा कति लाग्छ होइन,
अनुमानित त हुन्छ नि यतिसम्म खर्च हुँदो रहेछ भनेर यता कुरा हुन्न।
अनुमानित ठ्याक्कै यति भनेको छैन। अब उपचार अपरेसन खर्च चाहिँ निःशुल्क भनेको छ हस्पिटलले होइन, तर निःशुल्क भन्छ, सबै कुराहरू किन्न पर्दो रहेछ होइन, त्यस्तो भइरहेछ।
सबै किन्ने हो आफै।
ठ्याक्कै अब यति उति लाग्छ भनेर थाहा छैन। अब अन्तिमसम्म चाहिँ अपरेसन भइसक्दासम्म कति खर्च हुन्छ त्यसपछि मूल्याङ्कन होला होइन। अहिले चाहिँ ठ्याक्कै यति उति भनेर चाहिँ भनेको छैन। यो गर्नुहोस् भन्छ त्यो पनि गर्नै पर्यो, यो औषधि ल्याएर आउनुहोस् भन्छ यो पनि ल्याउनै पर्यो होइन। त्यसले गर्दा बिलहरू त्यत्तिकै राखिरहेको छु, लास्टमा अन्त्यमा जोड्नु पर्ला भनेको छु। सकेसम्म सबभन्दा ठुलो कुरो चाहिँ छिटोभन्दा छिटो मेरो चाहिँ अपरेसन प्रक्रिया चाहिँ सुरु होस् भन्ने हो। अब त्यहाँ पनि कस्तो हुँदो रहेछ भने अब धेरै धेरै फाइलहरू हुन्छन् जो माथिसम्म चाहिँ पहुँच भएका हुन्छन्, उनीहरूको चाहिँ छिटो पालो आउने, हाम्रो चाहिँ पछि आउने भन्ने हुँदो रहेछ। त्यसले गर्दा सबै मिडिया साथीहरूबाट पनि अलिकति छिटो अपरेसन प्रक्रिया होस् भनेर दबाब भएपछि केही अलि चाँडो मेरो अपरेसन प्रक्रिया हुन्थ्यो कि भन्ने चाहिँ हो, हैन। र अन्त्यमा फेरि पनि मेरो आत्मीय बहिनी, मनैदेखिको बहिनी टिका बहिनी यत्रो सहयोग लिएर सम्झेर चाहिँ यहाँ आउनुभयो, सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
र laligurans.com जतिले यति बेला हेरिरहनु भएको छ यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।